जाँदैछौँ तर यो ओख्रेनी जाने बाटो परेछ होइन। फेरि अब त्यही पुलको बाटो हामी फर्किँदैछौँ। हामी कति 30 मिनट जति हिँडेको थियौँ होला। फेरि ब्याक टु अब त्यही एउटा स्टेसन थियो, स्टेसन भन्दा पनि त्यहाँ दुईवटा बाटो थियो क्या, तल र माथि जाने। अनि त्यहाँ गएर फेरि अब हामी धापदेम जाने भनेको अब बेलुका फर्किने टाइम हुन्छ किन पुग्छौँ कि पुग्दैनौँ थाहा पनि छैन। सधैँ यस्तै हुन्छ यो के भएको बाटो, शिवपुरी आएपछि सधैँ हराइन्छ। एकदम धेरै सोचेर म्याप हेरेर आउनुपर्छ। तर यहाँ चाहिँ फर्किहाल्यो हामी चाहिँ। ओख्रेनी बाटो पनि छ नि त छ अरे, तर गुगलमा चाहिँ देखाएन म्याप होइन। साथीहरू बाटो चाहिँ नबिर्सिनु है, माथिको बाटो होइन तलको बाटो। यहाँ आएर चाहिँ जानु धापदेम जाने भयो। हामी चाहिँ कन्फ्युज भएर फेरि रिटर्न भयो होइन। 20 मिनट फर्केर आयौँ। यहाँ चाहिँ ठ्याक्कै यस्तो छ येल्लो कलरको घर, यतातिर चाहिँ पौडी खेल्ने यस्तो के भन्छ त्यसलाई, ड्याम नै छ एउटा होइन। त्यसपछि यो माथिको जाने हो। यहाँ साथीहरू
हेरेछौँ।
हेर मलाई
हेर मलाई
समय हात धापदेम लागेको दुईचोटि बाटो हामी दुईचोटि छुटिसक्यौँ हामी। अहिले लास्टमा भेट्यौँ होइन।
त्यो सिडी नभइकन हामी त भयो कि सँगसँगै।
यो सिँढीबाट चाहिँ माथि जानु, यो बाटो चाहिँ जाने हो माथि सरसर आएर। भ्यू यस्तो छ।
के छ, के छ, के छ साथीभाइ हो? के छ?
बाटोमा हराउन चाहिँ अनि कहाँ पुग्यो थाहा छैन।
को?
तिनीहरू आधा घन्टा कुरिसकेको मान्छे आउनु छैन।
त्यही हो।
आया अन्त फेरि कहाँ गयो फेरि, अब एक्लै गइदिन्छन् साथीहरू फेरि।
यस्तो क्या मान्छे मोड क्या, कोही बेला म एक्लै रमाउँछु भन्ने हुन्छ, कोही बेला म दुक्लै रमाउँछु भन्ने हुन्छ।
एक्लै
दौडिरहेको छु म।
डोरेमोन
यही हो मेरो दौडिने भनेको गाइस।
क्या रातो भइदिएर यार।
खतरै रातो भएको म त।
नजागलाई
बाटोभरि ऐसेलु छ यार। तर
राजा हो त्यही जस्तै हो।
सबिना तिम्रो घर जाँदा हामीले ऐसेलु खाएको थियौँ नि,
रुना थियो तिमीहरूलाई यहाँनिर अन्त भन्छ छैन।
त्यही रुपिन तर त्यति चाको सुनेन।
टिप्दै सबिनामा।
बुझ्यो।
अमिलो छ होला तर यो त पाकेर होइन, यहाँ त छैन पाकेको। कस्तो तासिन्छ कि यिनीहरूको त्यो फेरि ऊ त्यहाँ कत्रो छ।
खाऊ खाऊ खाऊ, मैले खाइसकेँ।
एउटा खाउ न फेरि
Thank you.
कत्रो छ।
ऐसेलुको बोटमा माया लगाइदेऊ छेउमा, किन हो कान्छी तिमी रिसाइ रिसाइ हिँड्न ऐ। लजाइदिरा हामीले सानी पुटुक्कै लजाइन्। अनि ओहो नि कस्तो जति दुःख गरे पनि यस्तो भ्यू देख्दाखेरि चाहिँ त्यो फिल हुन्छ नि।
त्यही त पुगेपछि रमाइलो लाग्छ क्या, हिँड्दा गाह्रो भने भन्छु त
हिँड्दा पनि रमाइलो लाग्छ तर मलाई चाहिँ।
होइन। मलाई होइन जति थके लाग्यो नि सगरमाथा चढ भयो भने चढिदिन्छु क्या म।
बेटा, तुमसे ना हो पाएगा।
ए
त थके लाग्छ, बिस्तारै हिँड्छु, रुक्नुपर्छ मलाई होइन, तर म त्यो त्यहाँ डेस्टिनेसन पुग्छु भन्ने छ क्या, त्यस्तो चाहिँ हुन्छ होइन।
बिस्तारै हिँड्नु पऱ्यो।
तर अलिक बिस्तारै हिँड्छु म। अब 3 घन्टामा पुग्ने 6 घन्टा लाग्ला। एक वर्षमा मान्छे सगरमाथा चढ्छन् भने मलाई 5 वर्ष लाग्ला होइन। गाइस काठमाडौँमा जन्मेपछि बसको धेरै सहारा लिइन्छ। लगनखेलसम्म जान 5 मिनटको बाटोमा पनि म बस चढेर जान्छु गाइस, यस्तै हो।
होइन हिँड्छ यार, त्यो यति पनि धेरै हो, मान्छे हिँड्नै सक्दैनन्।
गाह्रो छ। म त अहिले हाइकिङ जानु नै ठुलो कुरा लाग्छ मलाई चाहिँ। मेरो चाहिँ म चिन्छु नि त मलाई, म हाइकिङ हिँड्दिनँ होला, म घाममा हिँडेपछि टाउको दुख्छ भन्ने मान्छे हो क्या म क्या। म घरबाट ननिस्किने मान्छे, तिमीहरूसँग हाइकिङ आइरहेको छु।
यस्तै This is fun.
Fun. Course.
लै बढी लै लै बढी लै
अब हामी एकदम 1 घन्टा मात्र हिँड्न पर्छ गाइस, धेरै होइन पुग्छौँ हामी।
गाउँको केटी सबैलाई।
साथीहरू, म हामी आज कहाँ कहाँबाट आयौँ भनेर भन्छु है म।
छोडेर आएको
हामी फर्स्ट चाहिँ एकान्त कुनाबाट आयौँ, जहाँबाट आयो भने चाबेल चाहिँ आउनुपर्छ होइन। अनि चाबेलबाट एउटा गाडी लाग्छ, यता कहाँ जाने रे, सुन्दरी जल जाने गाडी लाग्छ होइन।
सुन्दरी जल।
फेरि अरूले फसाउन सक्छन्, त्यहाँ अर्को दाइले पनि हामीलाई बहिनी जाम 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 गरेर आएको थियो, 10 मिनटमा पुग्छ भन्यो, तर हामीले दाइ जान्नम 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 गऱ्यौँ होइन।
कति वर्ष भन्नु त?
अनि त्यही भएर हामी राम्रो भयौँ, त्यसरी निस्किहाल्यौँ त्यहाँबाट होइन। अनि अब त्यहाँबाट चाहिँ एउटा सुन्दरी जल लाने गाडी लाग्छ, ठ्याक्कै सुन्दरी जल चाहिँ 30 मिनटमा आइपुग्छौँ है, 30-35 मिनटमा गाडीमा आइपुग्छ होइन। दौडेर जानुपर्छ, नभए फेरि पुरै प्याक हुन्छ गाडी चाहिँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ के गर्न मिल्छ भनेपछि सुन्दरी जलबाटै हिँड्ने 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 हिँड्ने, त्यहाँ भएपछि माथि आधा घन्टा हिँड्यो भनेपछि
मलाई ह्यान्डओभर गर न एकछिन, मलाई ह्यान्डओभर।
ल साथी के हो तिमीले भन ल त्यहाँबाट चाहिँ
अनि हामी सुन्दरी जलबाट आउने 100 रुपियाँको टिकट काट्ने नेपालीहरूले होइन। अनि टिकट काट्यो भने त्यो ब्याग स्याग नर्मल जे ल्याउँदा नि हुन्छ होइन, खानेकुरा मासु सासु ल्याउनु हुन्न भन्छ, तर जे ल्याउँदा नि हुन्छ। हाम्रो ब्याग त्यस्तो चेक सेक त भएको थिएन। अनि हामी त्यहाँबाट टिकट काटेर यता आयौँ होइन, सिधै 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 आयौँ। अनि हाम्रो ठ्याक्कै त्यो एउटा बाटो चाहिँ झर्ना जाने थियो, एउटा चाहिँ यहाँ आउने थियो ढापडेम, अनि चिसापानी र ढापडेम एउटै बाटो आउँछन् होइन। अनि एउटा चाहिँ समथिङ कहाँ जाने थियो अरे होइन, सुन्दरी जल नै होला I guess. अनि हामी चाहिँ त्यो पोखरी जाने बाटोतिर लाग्यौँ होइन। अनि हाम्रो चाहिँ फेरि रुपिन साथीले चाहिँ भिडियो हेरेर यही बाटो भन्ने पनि थियो। अनि त्यहाँ एउटा दाइ पनि हुनुहुन्थ्यो, दाइले नि यही बाटो हो भन्नुभएको थियो कि। अनि त्यहाँबाट हामी आधी घन्टा जति हिँड्यौँ। अनि फेरि हामीले थाहा पायौँ कि यो बाटो त त्यहाँ जाँदैन, अर्कै ठाउँ जान्छ। फेरि हामी फर्क्यौँ, तर हामी लास्टै छिटो फर्क्यौँ, 20 मिनट जतिमा त्यो ठ्याक्कै फर्किसकेको थियौँ। अनि ठ्याक्कै त्यो पछि हामी आयौँ ढ्याप ड्याम जाने बाटोतिर। अनि यो चाहिँ एउटा सानो ड्याम छ, त्यो बाटो हुँदै आउने सरासर सरासर। अनि फेरि सिँढी आउँछ, सिँढी चढ्ने चढ्ने चढ्ने। अनि त्यो पछि त्यो सिँढीबाट उता राइट गयो भने चाहिँ त्यो भेहिकलहरू जानेछ, अनि माथि चाहिँ हाइकिङ जाने बाटो छ। नाउ म यसलाई दिन्छु ह्यान्ड ओभर टु this.
Girl. ल साथीहरू त्यही नै हो। अब हामी अहिलेसम्म ढ्यापड्याम चाहिँ पुगेको चाहिँ छैनौँ होइन। अब जस आधा घन्टा जतिमा चाहिँ पुग्छौँ भन्ने लागिरहेछ होइन। अनि भ्यू चाहिँ बबाल छ है, डेस्टिनेसनमा पुग्नै पर्दैन के, यस्तो दामी भ्यू चाहिँ। ओहो नि, यता हेऱ्यो पहाड, उता हेऱ्यो पहाड, न धुवा धुलो, ओहो रमाइलो छ। तर फेरि साथीहरू भएपछि यत्तिकै रमाइलो भइहाल्छ क्या, त्यो केही चाहिँदै चाहिँदैन होइन। तर यस्तो हो, हामी दुई तिनचोटि हरायौँ होइन, फरक फरक साथीहरू पनि, तर फेरि भेटिहाल्यौँ। अनि अहिले चाहिँ सँगै छौँ सबैजना, 3जना अगाडि छन्, 4जना पछाडि छन् होइन, यही नै हो। अनि हामी चाहिँ अलिकति 3-4जना छिटो हिँड्ने ग्याङ, उनीहरू चाहिँ लोते ग्याङ छन्, अलिक ढिलो हिँड्छन् होइन।
बहुत तेज हो रहा है।
अनि यो भिडियो मैले युट्युबमा हालेँ भने चाहिँ फेरि मलाई पुरै गाली गर्नेवाला छन्, उनीहरू नै हेर्ने हुन् फेरि मेरो भिडियो होइन, खासै अरू त कोही छैन। अनि त्यही नै हो साथीहरू। 5 गन्तव्य कस्तो लाग्यो त?
एकदम रमाइलो। अब साथीहरू छुटिसक्यो बाटैमा, आधी चारजना, अब हामी तिनजना मात्रै छौँ यहाँ। अब यसो बसेर जाऊँ न, के छ र जिन्दगीमा। पुरै बाढी आएको थियो क्या यहाँ।
ड्याम हो कि भाइ, ड्याम खासै ड्याम होइन कि के हो त? राम्रो मुख तर मुख त मेरै राम्रो छ रहेछ, हेर न है।
छ्या,
देखा आपने लापरवाही का नतीजा है।
हो कि भन न, भन न।
म क्याप लाउँछु, पख न पख। ओके ल मान्दिनँ,
हेर्छ मलाई, मेरो मुख राम्रो छैन भनेर। हेर्नुहोस्, मलाई यिनीहरूले यस्तो हेर्छन् राम्रो छैन भनेर। मलाई पनि लाग्न थाल्यो म नराम्रो छु कि जस्तो, तर म छैन। हेर्नुहोस्,
आफै फिल भयो भने ल खिच, ल
यस्तो राम्रो छ, सालाहरूले राम्रो छैन राम्रो छैन भन्दै।
ल खिच, ल खिच।
हेर, यिनीहरूले क्याप लाउनुपर्छ। सालाहरूको न कपाल राम्रो छ न मुख राम्रो छ।
गजब बेइज्जती है।
ए फोटो भिडियो भइरहेछ।
साथीहरू फाइनल्ली है हाम्रो अरू साथी पनि छुट्छन् भनेको आए केही गरी गरी होइन। अनि हेर पारीबाट यति खुसी छन्, अब तिनीहरू त्यही बस्छन् होला। नआउने तल आइजाउ न, एकछिन सास फेर्न देऊ भन्छन् मलाई, कति एकछिन त सास फेर्न देऊ यसलाई भन्नु। अब केसीदेखि नै मन मरिसक्यो अरे अब साथीहरूको। सधैँ त्यही गुल्टुङ गुल्टुङ गर्दै आउँदैछ। सुदर्शन तिमीलाई त त्यस्तो केही गरेको थिएनौँ त हामीले यार, यस्तो दुइटा ब्याग बोक्दैमा तिमी त्यस्तो बेहोस किन हुन्छ यार?
मऱ्यो
हेर न
फर्किनै पर्छ।
दाजु कस्तो फिल भयो त?
म त एकदम बसेको बसाइ छैन,
होइन सुदर्शन त पुरै
बसाइ भन्दा हातले
गोसाइकुण्ड ट्रेकिङ हो नि त, बिसाउँदै गइन्छ त्यहाँ त, मतलब अर्को दिन बस्ने भन्ने हुन्छ नि त,
त्यहाँ त अप्सन छैन। दर्शनलाई भोक लाग्यो हुन्छ, गुन्द्रुक खाइदिनुहोस् दर्शन, गुन्द्रुक चिरा दालमुट।
जानु पर्यो।
ओइ होए
सुन्दरसन के खान्छौ भन त, भन भन।
के खान
तिमी त्यस्तै नरहन सुदर्शन भाइ,
ओए के छ भाइ, तिमी निराश नहौ क्या, हाँस्छौ के रियाक्सन दिनु भाइले के गरे?
तिमी त्यस्तो निराश नहौ न।
आया भाइ आया, ठिक छ ठिक छ।
के छ ब्रदर?
मोबाइल ओए ओए त्यस्तो गर्नु गर्नु है, यस्तो गर्नु है। अरू पनि त मेरोमा सुदर्शन भन्ला होला।
को छ त, को देशी आएछ अरे त?
हेलो भैयाजी, म्याडम नमस्कार।
नमस्ते नमस्ते,
कति बेर भयो यहाँ?
कस्तो फिल भयो त?
एक घन्टा भइसक्यो हामी आएको त।
फाइनल्ली
फाइनली पक्कै हरायो होला।
8 घन्टे कीर्ति आएछ मलाई अब एकछिन बाँच्न देऊ साथीहरू, मलाई
नबोलाउनु, मैले अघि साथीको बाटोभरि यस्तो हँसाइरहेको थियो तिमीहरूलाई के त।
हामीलाई थाहा भएन। अन्तले कस्तो हँसाइरहेको छ तिमीहरूलाई के थाहा?
छुट्यो त हाम्रो, हाँस्नै पाइनँ, के गर्ने अब, रिग्रेट भयो त।
रतन भाइले के गरेको तिमीहरूले कुट्यौ क्या
सुदर्शनलाई तिमीले ब्याग दिएछौ, भाइ त बेहोस छ त।
फर्किने नै भइसकेको थियौँ क्या, फेरि होइन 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 भन्दै आएको,
ल ल ल,
तिमीहरूले सुदर्शनलाई पिट्यौ क्या हो?
फुटेको मात्रै हो।
एक छाकमा के छिराउँछु भने छिराइदिएँ।
त्यो भाइ त्यही नबोल नि, त्यस्तो बोल्ने होइन नि त भाइ।
तिमी चाकमा पड्काउँछु भन्दै थियो, पड्कायो क्या हो?
हस्, यो मेरै भ्लग त हो, यो मेरै मोबाइल हो, मलाई जे बोल्नु छ म बोल्छु।
बिचरा यहाँ डिप्रेसनमा भएर पुगेको थियो।
म
फालिदियो क्या पानीमा मासला मोबाइल।
प्लिज भैयाजी। को
अघि उतै जानुपर्ने छ यिनीहरूसँग भइरहेको थियो सुदर्शनलाई।
म किन छिटो हिँड्न सकिनँ भएर।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher.
camera back गर्न मिलिरहेको थियो त अघि त Video गर्दा।
The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
हाइकिङले किन छिटो आउनुपर्छ भन्ने होइन साथी हो। फर्किँदैछौँ, समय लाग्छ, जिन्दगी यस्तै हो, समय लाग्छ कहिलेकाहीँ केही कुरामा। धैर्य हुनु पर्यो मान्छे, धैर्यता हुनु पर्यो। गाडी चाहिँ अब रिजर्भ नै गर्नु पर्ला जस्तो छ, तर रिजर्भ पनि पाउने कि नपाउने भन्ने हो क्या।
नपायो भनेपछि चाहिँ अब बस्ने नै हुन्छ, पायो भनेपछि जान्छौँ हामी। के रे काठमाडौँ? हेलो साथीहरू, केही देखेको छैन होइन, किनकि हामी 7 बजिसक्यो, भर्खर पुग्यौँ होइन तल। अब 7:30 भइसक्यो होइन, 7:30 भइसक्यो। शिवपुरीको जङ्गल चाहिँ क्रस गर्यो होइन, टिकट काट्ने ठाउँमा अझै पुगेको छैनौँ, पुगिसक्यो भनौँ। अब 2 मिनटमा पुग्छौँ हामी, 2 सेकेन्डमा पुग्छौँ हामी। अनि एक्सपिरियन्स चाहिँ बबालै भयो ल। यस्तो त अब के गर्ने हो र, कसैले गरे हुँदैन, दिउँसै फर्किनेलाई त के मतलब हो त होइन, राति फर्किनु पऱ्यो यस्तो एक्सपिरियन्स गर्नुको लागि। हेर त कसैले पछाडि आएर सर्ट तान्यो भने त सकिहाल्यो नि। त्यही पनि हेर न रिक्स, जिन्दगीमा रिक्स लिन सक्नु भनेको खतरा कुरा हो कि होइन। यसो राति डर लाग्यो भने चाहिँ मसँग उपाय चाहिँ छ है, गाउने क्या धुस्नु गाउने क्या यहाँ। अब हेर त यस्तो अँध्यारो छ। अब यहाँ कस्तो के गाउने भनेपछि रातो रानी फुले जै साँझमा तिमी फुल्यौ कलेजीमा चाहिँ म। के छ साथीहरू, खै त जोस त हरायो त। यहाँ मलाई देखेर त कुकुरले बरु के छ के छ गरिरहेछ, बोल्दैनौ तिमीहरू, शब्द निकाल्दैनौ।
के भन्यो तिमीले अहिले? के भन्यो तिमीले अहिले?
आउनुहोस् दिदी आउनुहोस्, हजुर राम्रो बाटोमा हुनुहुन्छ भन्दैछ। हेर हेर हेर, हो हो त्यही हो भन्छ। अब म के भन्नु छ यसो भनेर। ल साथीहरू, अब पुग्नु त हामी 10 बजीतिर पुग्छौँ मलाई रुममा। अब राति डर मान्नेले चाहिँ अब टाइममै आएर निस्किनु होला। अब केही देखेको छैन मलाई, बाई। ल सबिना केही शब्द निकाल्नु छ? देखिरहेको छैन
घर पुग्नु छ गाइस।
मलाई। फेरि यसो यो देख्दाखेरि यो भुससँग बोलिरहेको छ कि भन्ने सोच्लान्। अर्को मेरो साथी पनि छ है साइडमा यता। ल साथीहरू बाई।